आहा, यति राम्रै छे मोरी, बेहोस पनि छे। यिनलाई छोएर स्पर्श गर्न पाए त स्वर्गै पुग्छु क्या हो? होइन, छौ कि क्या हो? अबुई, तर बोसले नछोइकन लिएर भनेको थिए होइन। यति जाको छुँदामा मलाई मार्लान् र। यति राम्री केटीलाई कति हेरी मात्रै रहनु, छुनु पर्यो। ला, यही बेला फेरि फोन आयो। राम्रो काम त गर्ने दिन्नन् कि। ए बोसको पो रहेछ। हेलो, ल्याइरहेको छु क्या? हत्ता नगर्नु न, यस्तो गाह्रो काम छ, म ल्याइहाल्छु। ल ल्याउँछु बोस, मैले नै के के नै गर्न जस्तो गर्छु। ल ल्याइहालेँ। हेत्तेरिका, यी बोसले पनि अनेक गर्छन् क्या। ए यी जागिर बोसले भन्यो भन्दैमा सबै कुरा मैले मान्नै पर्छ र? यो मौकामा एकचोटि स्वर्गको महसुस त गर्नै पर्यो। कामलाई सुरु गरौँ।
सुर्पे, यो मुला सुर्पे यस बेला आएको छैन, कहाँ चाहिँ गएछ? टाइम पनि एकदम ढिला भइसक्यो। सुर्पे, ए सुर्पे, सुर्पेजी, मुला कहाँ चाहिँ मुन्टेछ त? झन् यहाँ बाँध्नलाई भनेर डोरी लिएर आएको छु, मुला यस बेला आइपुग्यो होइन। ए सुर्पे, सुर्पेजी, ए तेरिका, यस बेला आइपुग्दैन ल। कस्तो चाहिँ मुला रहेछ, झन् यहाँ डोरी ल्याएर ठिक्क पारेको छु, कहाँ मुन्ट्यो होला साला। मुला यस बेलासम्म कहाँ गएछ? आउन पनि कत्रो बेर टाइम लागेको।
आउँदैछु त, बेर त लागिहाल्छ नि।
अब बिहोस पारेर ल्याएर चाहिँ अब धेरै पाप पनि गर्नुहुन्न।
हुन त हो,
यो कोटमाथि राख।
चलाउ त मिलाउ त।
ला सुर्पेजी, सागर दाईको आवाज जस्तो छ नि।
हो त,
ला सागर दाई आइपुग्नु भयो जस्तो छ। यस्तो अवस्थामा देख्नुभयो भने त हामीलाई त किमा बनाउनुहुन्छ।
त्यही त है। बोसको टेन्सन छोडिदिउँ, समाउन फेरि फेरि पनि मौका पाइहाल्छ होइन। अहिले जाउँ छोडेर, होइन त, त्यसै गरौँ, समाउन पाइहाल्छ नि।
भाउ अहिले।
पुष्पा, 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 के भयो? पुष्पा, पुष्पा, कसले यस्तो गर? पुष्पा, आँखा खोल न। यो जङ्गलमा कसले चाहिँ ल्याएर यहाँ राख्यो होला? यसरी बाँधेको छ। पानी लिन गएको भनेर आमाले भन्नुभयो र खोज्दै गई थिए। गाग्री गाग्री त्यस्तै कसरी बाँध्यो?
पुष्पा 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 पुष्पा, लौ न, कोही छैन, अब के गरे? पुष्पा पुष्पा, आँखा खोल न भने, आँखा खोल न। के गर्ने? पुष्पा पुष्पा, यस्तो जङ्गलमा।
ओहो रितिका, धेरै वर्षपछि पो भेट भयो त, सन्चै छौ?
तपाईँले नै माया मार्नु भएको त हो नि।
अनि मैले मात्र माया मारेको हो र? ऊ बेलामा तिमीले के भनेको थियौ, विचार गर त।
हेर्नुहोस्, तपाईँको र मेरो बाटो अलग छ, अब मेरो पछि नलाग्नुहोस्।
हेर रितिका, पहिला जे भयो भयो, अब ती कुराहरूलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ। अब तिमीले त हो नि मेरो बानी व्यवहार सुधार्ने, अब तिम्रो सङ्गत गर्दै गएपछि सबै ठिक भइहाल्छ नि।
ल ठिक छ, तपाईँले यसो भन्नुहुन्छ भने मैले पनि स्वीकारेँ, तर तपाईँले बानी चाहिँ सुधार्नुपर्छ।
कस्तो कुरा गरे हो तिमीले? काजी खानदानको मान्छे अलि उग्र त भइहाल्छ नि।
काजी हुँ भन्दैमा यस्तो उग्र भएर हिँड्नुहुन्छ? तपाईँको इज्जत जानु भनेकै मेरो इज्जत जानु हो।
मैले तिमीलाई जुन दिनबाट छोडेर आएँ म पनि त्यत्तिकै कहाँ बसेको छु त। मैले तिमीलाई कति सम्झिन्थेँ, कति याद गर्थेँ, तर तिमीलाई मेरो याद आउँदैन रहेछ है।
कस्तो कुरा गरेको? मैले तपाईँलाई नसम्झेको हो र? तपाईँले अलिकति विचार गर्नु पर्दैन?
अब याद गरेको मान्छेले एकपल्ट फोन त गर्न सक्थ्यो होला नि।
तपाईँलाई मैले कति फोन गर्न ट्राई गरेँ तर तपाईँको फोन कहिल्यै लागेन।
ए सरी सरी, मैले त मेरो मोबाइल हराएर अर्को सिम चेन्ज गरेको, मैले पत्तै पाइनँ।
खुब होला, यी केटा मान्छेको बानी भनेकै यस्तै हो, खुब नक्कल पार्नुपर्ने।
ल ठिक छ, अब म पनि यो गाउँमा आइसकेँ, तिमी पनि बस्ने गरी आएछौ, भेट भन्ने कुरा हुँदै गर्छ नि।
ए हो र, तपाईँ पनि यही गाउँमा बस्ने गरी आउनुभएको, म पनि यही गाउँमा बस्ने गरी आएको छु। अब त फेरि फेरि भेट भइहाल्छ नि। ल ल, यहाँ अरू कसैले देख्यो भने नराम्रो सोच्छन्, फेरि फेरि भेट भइहाल्छ नि।
ठिकै छ नि त, म पनि गाउँमा बस्ने गरी आएको छु, तिम्रो पछि लाग्ने कहाँ छोडौला र, छुटौँ ल।
महारानीहरू कहाँ गयो भनेर खोज्दै हिँडेको त यहाँ पो आराम गरिरहेको रहेछ। घरको त्यत्रो लठीबाट काम कसले गर्छ? आमा, आँखा झल्ला जसरी के हेर्नुभएको? अहिले आँखा निकालेर गुच्चा खेले जस्तो खेल्नु नपरोस् नि।
तेरो रासलीला देखेर छक्क परिसके म।
के रे के रे, के हो रासलीला भनेको? मैले के गरेको छु?
भाउजू, बाटोमा दुनियाँसँग अँगालो मारेको राम्रो हो र?
ए च्याउसी, तिमी अलिक बढी नपराउ त। तिमी आज भोलि अलिक बेसी बोलिरहेछौ, चुप्प लागेर बस। वास्तविक कुरा के हो बुझ्नु छैन, त्यसै पतर पतर।
वास्तविकता तैँले नै भन्ने नि त, के हो? हामीले जे देख्यौँ त्यही भन्यौँ। घरको इज्जत घर बाहिर गएर माटोमा नमिलाएस।
तिमीहरूलाई घरको इज्जतको त्यति परवाह छैन। यो घर छ काजीको पोल्टोमा जाँदा अनि थाहा पाउँछौ।
सम्पत्ति जाओस् तर इज्जत नजाओस्। सम्पत्ति भन्दा इज्जत ठुलो हो भाउजू।
ए त्यसो भए तिमीहरू यो घरबाट निस्केर गइहाल। तिमीलाई सम्पत्ति ठुलो होइन रहेछ होइन? पख अब ल, तिमीहरू साङ्ना लिएर गइहाल। यो घरमा पनि आउने होइन, माथिको घरमा पनि आउने होइन। के हेरेको बोक्ने गइहाल। छिटो, एकछिन पनि यहाँ बस्नु पर्दैन, गइहाल्ने, फर्केर आउनु पर्दैन, न यहाँ न माथिको घरमा। फर्केर आयो भने दुईटैलाई मैले जानेछु। ल गइहाल, तिमीलाई म यहाँ एक सेकेन्ड पनि बर्दाश्त गर्न सक्दिनँ, गइहाल्ने।
हामीलाई घरबाट निकालिदिई छोरी, हामी कहाँ जाने होला?
खोइ कहाँ जाने जाने।
कहाँ जाने अब?
कहाँ गए होलान् भनेको त यहाँ पो मुन्टेका रहेछन्। लु हिँड अब माथि घर।
तैँले नै हामीलाई घरबाट निकालिदिए कि होइनस् त? अनि कहाँ जाने हामी? कहाँ छ हाम्रो जाने ठाउँ?
ल घर नै छ त, जाम हिँड घर।
किन जाने भाउजू? बिजत गरेर निकाल्नु भएको होइन र?
माया गर्ने, इज्जत गर्ने, बेइज्जत गर्ने सबै आफ्नालाई त हो नि। यिनीहरू नभए घरको काम कसले गर्छ? यिनीहरू नभए त मेरो त बर्बादै हुन्छ। होइन, यिनीहरूलाई त घरै लानुपर्छ क्यार।
के सोचे भाउजू?
केही होइन, ल जाम घर।
दिदी, कजिलीलाई काम गर्नु खुब गाह्रो भयो जस्तो छ, एकजना मान्छे खोजिदिनु पर्ला जस्तो छ।
एकजना मात्रै किन नि, दुई चारजना ल्याएर राखिदिनु न। मुखले मात्रै ठिक्क पार्नु पर्ने,
हेर्नुहोस् त दिदी, यसलाई जति माया गरे पनि देख्दिनँ, अनि मैले के गर्ने?
नदेखेको होइन, नदेखा जस्तो गरेकी पो त।
मुखले मात्रै माया गरे जस्तो गरेर ठिक्क पारेर के अर्थ रह्यो र?
घरमा काम गर्छिन्, थाक्छिन्। साँच्ची घरमा काम गर्ने राख्ने भन्दा एउटा कुरा याद आयो,
के कुरा दिदी भन्नु त?
त्यो काइली छ नि, यही घरमा काम गरेर ऋण कटाउँदै जानु पाए हुन्थ्यो भन्थे।
त्यो काहीँले हुँदैन, बरु मायालाई लिएर आउनु काम गर्नलाई।
माया नै किन नि फेरि? त्यति काम त काइली आमाले पनि गर्न सकिहाल्छ नि। त्यो मायाले मेरो घरमा टेक्नु पर्दैन।
पुष्पा, ए पुष्पा, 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 आँखा खोल न। पुष्पा, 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 आँखा खोल न। पुष्पा, पुष्पा, बिस्तारै उठ त। पुष्पा,
म यहाँ कसरी आएँ?
तिमी ठिक त छौ नि? पुष्पा, तिमीलाई यो हालतमा कसले ल्यायो भन त?
खोइ, म त पानी लिनलाई गाग्री लिएर गएको थिएँ। पछाडिबाट एक्कासी कसैले मुख थुने जस्तो लाग्यो। अहिले त यहाँ छु। मेरो चप्पल, मेरो तिल्लरी खोइ? यो के भइरह? मेरो तिल्लरी खोइ त?
तिलरी? ए, यो मैले त्यहाँ माथि डाँडामा त्यो खेतभन्दा यतापट्टि भेटेको गाग्री, चप्पल, तिलरी सबै त्यहाँ खसेको रहेछ। अनि कहाँ गयो कति खोजी कहीँ नभेटाएपछि घरमा गएर अनि कपडा सपडा चेन्ज गरेर दारी सारी कपाल सपाल काटेर अनि घर जाँदा फेरि मान्छे छैन। भएको चाहिँ के भने खास के?
कसले मलाई यो हालतमा पुर्यायो त? को छ हाम्रो दुश्मन?
पुष्पा, तिमीलाई कोही माथि शङ्का लागेको छ? कुनै पनि धक नमानिकन भन, म तिनीहरूलाई कुनै हालतमा पनि छोड्दिनँ।
नदेखेको चोर बाउ बराबर भन्छन्, कोही देखेकै छैन त कसरी यो ऊ भनौँ मैले?
पुष्पा, सुर्पे र गोफ्लेले गरे भनौँ भनेदेखि तिनीहरू 2-4 दिनदेखि गाउँमा देखेकै छैन मैले। न कतै आमाले पो।
सागर, यस्तो कुरा सोच्न पनि पाप लाग्छ। आमा जतिसुकै कठोर देखे पनि यस्तो काम गर्नुहुन्न।
पुष्पा, मलाई पनि पहिले त्यस्तै लाग्थ्यो, तर अहिले आमाको व्यवहार देख्दाखेरि घरमा बस्नै मन लाग्दैन। तिमीलाई लिएर कतै गएर बसौँ कि जस्तो लाग्छ।
बाउआमा भनेको जिउँदो भगवान हो भन्छन्। बाउआमाको चित्त दुखाएर आफू खुसी बस्न सकिँदैन।
ढुङ्गाकै भए पनि श्रद्धाले पूजा गर्यो भनेदेखि आशीर्वाद दिन्छन् भगवान्ले। तर जिउँदो भनिएका भगवान्ले यतिसम्म पीडा दिएपछि हामीले कतिसम्म पुज्ने हो?
हामीहरू पनि उहाँहरू जस्तै भइयो भने उहाँहरू र हामीमा के फरक हुन्छ भन्नु त?
सक्दिनँ पुष्पा, सक्दिनँ म। बरु यसो गरौँ न, आमालाई कतै वृद्ध आश्रमतिर लगेर राखिदिउँ।
आमा बुवा सँगै बस्ने हो हामी, जे जस्तो भए पनि सहेर बस्नुपर्छ।
बाले कराउँछन्, गाली गर्छन्, तर नराम्रो त सोच्दैनन् नि। मैले आमालाई कति धेरै मानेको थिएँ, आज यो हालत बनाइदिनु भयो।
यो मेरो हालत हुनुमा आमाको कुनै पनि हात छैन, यो मेरो भित्री मनले भन्दैछ।
यदि आमाले यस्तो गरेको रहेछ भने म आमालाई कहिले पनि माफी दिन सक्दिनँ।
पछिको कुरा पछि नै गरौँला। आमा आत्तिसक्नु भयो होला यिनीहरू कहाँ गए भनेर।
आत्तिन त के आत्तिनु, कोसँग कहाँ गफ गरेर बसिछ होला भनेर रिसले चुरमुराएर भएर बसिछिन्। तिमी जाने बित्तिकै झम्टिने होला।
होस्, आमाले झम्टिनु भयो भने पनि केही प्रतिकार नगर्नु है। हिँड्नुहोस् घर जाम।
देख्ने त मलाई नामर्द भन्छ नि पुष्पा।
भन्नेको मुख थुन्न सकिँदैन भनेर पनि केही हुँदैन। आमाले जति भने पनि हामी सहेर सानो हुँदैन, त्यही भएर आमालाई केही नभन्नु है।
ल ल, म केही पनि भन्दिनँ। अब यहीँ बसेर गलबत्ती गरेर बस्ने कि उहाँ आमा रिसले चुर भइसक्यो। जाउँ हिँड।
नमस्ते कजनी दिदी।
नमस्ते शान्ति, धेरै वर्षपछि पो आयो त मेरो घरमा।
समय सधैँ एकै नासे कहाँ हुन्छ कजनी दिदी?
समयलाई दोष दिएर हारेर हिँड्यौ, त्यो तिम्रो गल्ती हो नि।
के गरौँ र खै, उपाय नभएपछि हारेर भाग्नु बाहेक विकल्प के नै छ र?
खास कारण त मलाई पनि थाहा छैन शान्ति, अलिअलि सुनेको मात्रै हो।
सुन्न चाहनुहुन्छ र मेरो विगत?
किन नचाहनु, भन न भन, भन्न मिल्छ भने।
वास्तवमा कान्छा दाईको र मेरो बिहा हुने पक्का भइसकेको थियो। पछि चण्डिकासँग बिहा भयो। पछि अनि हाम्रो सम्बन्ध थाहा पाएर गर्नु बेइज्जत गरी नि। त्यसपछि गाउँमा बस्नै नहुने भएर गाउँ छोडेर हिँड्नु पर्यो।
अनि त्यो चण्डिकाले तिमी र कान्छा बाको रिस गर्नै मिल्दैन थियो। उसँग बिहे हुनुभन्दा पहिलेको सम्बन्धलाई लिएर त्यसले त्यस्तो गर्न मिल्थ्यो त?
मूर्खदेखि दैव डराउँछ भन्छन्।
त्यो चण्डिकाको बानी पहिल्यैदेखि त्यस्तै रहेछ, के गर्नु? अनि तिमीले चाहिँ अहिलेसम्म किन बिहे नगरी बसेको नि?
एकचोटि मन भाँचिएपछि जोड्न गाह्रो हुने रहेछ। भदैनी पनि एक्लै भए अनि म त्यसैलाई पालेर बसेको, म त्यसमै खुसी छु।
त्यो त पुण्यको काम हो नि, एउटा टुरीले अभिभावक पाई, तर ऊ बिहे गरेर गएपछि तिमी त एक्लै हुन्छौ नि।
के गरौँ त खोइ, पछि जे पर्ला त्यही टर्ला।
कुरै कुरामा भुलेछु। अँ साँच्ची, के भन्न आएकी थियो शान्ति?
ला म पनि खै के भन्न आएको थिएँ, विगतको कुरा गर्दा गर्दै भुलेछु। जान्छु अहिले, पछि भेटेर कुरा गरौँला।
हुन्छ। दिदी पनि कहाँ जानुभएछ?
हरि पनि कहाँ गएको कहाँ गएको फोन पनि गरेका छैन। यता हामीलाई मायाले दिक्कै बनाई।
आमा, हामी यता नआएको भए भाउजूले यस्तो गर्दै गर्नुहुन्थेन होला है।
त्यस्तो होइन छोरी, किन गर्थिन होला र?
दाइ र म मात्र हुँदा कति ढुक्क थियो।
अहिले पनि के भएको छ र छोरी, ठिकै त छ नि। तेरो सहारा म, मेरो सहारा त भएका त छौ नि, नत्र म एक्लै हुन्थेँ नि। के थाहा यो सम्पत्ति आफ्नो नाममा गराएर अनि बेचेर अरूसँग पहिला पो गइदिन्छ कि।
हुन त यो कुरा पनि सही हो, दाइ पनि हुनुहुन्न।
त्यही त, फुत्त अर्कैसँग हिँडी भने अनि हामी त हेरेको हेरै हुन्छौँ नि।
आमा, मैले गर्दा हजुरलाई धेरै दुःख भयो है।
होइन छोरी, त्यस्तो किन सोचे कि तैँले? अहिले मायाले कतैबाट देखि भने मार्छ फेरि। हिँड जाम काम गर्न।
सुर्पेजी, अब हामीले ठन्डा दिमागले काम गर्न जरुरी छ।
हो त,
दाइ, तपाईँहरूले केही गल्ती गरेर आउनुभएको हो कि क्या हो?
कतै केही चोर काम गरेर आए जस्तो छ।
त्यसै अर्कालाई नचाहिने कुरा गर्दा फस्नु होला नि काइँली आमा।
त्यही त, विचार गरेर बोल्नु है आमै, पछि फेरि अप्ठ्यारो पर्ला नि।
तिमीहरूले हामीलाई धम्की दिएको?
धम्की होइन, पुरै भएको कुरा गरे हो क्या।
तपाईँहरू राम्रो काम गरेर हेर्नु न पहिला।
होइन, हामीले जस्तो राम्रो काम त कसले गर्छ र?
दिपा, तिमीलाई हामीले आफ्नो बहिनी जस्तै ठानेको छौँ, भन्न पाइयो भनेर त्यसरी प्याच प्याच नभन है।
खुब सम्झिनु भयो बहिनी।
तिमीहरू आफ्नो बाटो लाग त, खालि बाटो छेकिया छ, के के भन्या छ भन्या छ।
अब हामी आफ्नै बाटो त हिँडेको थियौँ नि, बाटो छेक्नु त तपाईँहरू नै अगाडि आउनु भएको थियो क्या।
अब यो बाटो न तपाईँहरूको हो न हामीहरूको हो, कसैले छेकेर छेकिन्छ र सुरुप्प पारेर।
दाइ, तपाईँहरू आजभोलि नराम्रो काम गर्दै हिँड्नुहुन्छ अरे, मैले सुनेको थिएँ।
छोरी, यिनीहरूसँग गफ गरेर बसेर काम छैन हामीलाई। हिँड अब जाम आफ्नो काम गर्न।
जाउँ सुर्पेजी। सुर्पेजी, यो हरिको बहिनीको पखेटा राम्ररी पलाए जस्तो छ। अब यसको पखेटा नकाटी हुँदैन, त्यसैले यसको पखेटा जसरी पनि काट्नुपर्छ क्या।
ठिक भन्नुभयो, ठिक हो ठिक हो, जाम जाम अहिले जाम।
ओहो गोमा, कता हिँड्यौ हस्याङ फस्याङ गर्दै?
म त कता जाउँ कता जाउँ भएर हिँडेको, पुष्पालाई काम सघाउन जाउँ भने नि चण्डिका रिसाउने।
अनि काम सघाउँदा पनि रिसाउने किन होला है? अचम्म।
मलाई नि अचम्मै लाग्छ क्या, मैले केही मागेकै छैन, एक्कासी रिसाउँछिन्।
त्यो चण्डिका साह्रै कठोर मन भएकी, त्यो बुहारीले सुख पाउँछ भनेर रिस उठेको होला नि।
बुहारी मात्रै काममा दलियोस् भन्ने लागेको होला नि।
त्यही हो नि, बुहारीले सुख पाइ भने उसको मुटु जल्छ नि।
यस्तै पारा हो भने दुःख पाउँछिन् चण्डिकाले,
हो नि, बुढाले त पहिल्यैदेखि गाली गर्छन्। कुन दिन त्यो छोरो पनि रिसाएर हिँड्छ अनि त्यो एक्लै हुन्छ अनि बल्ल थाहा पाउँछ। अनि
त्यो दिन पछुताउने छिन् नि।
बुढा छोरा बुहारी सबैले छोडेर जान्छन्, एक्लै हुन्छ अनि पछुताउने मौका पनि पाउँदिन त्यो चण्डिकाले। छोरीहरू पनि कतिवटा हुन्, सब लाखापाखा लगाइसके।
अनि तपाईँकोमा केही काम भए भन्नुहोस्, म सघाइदिउँला।
केही परेछ भने गुहार्ने त तिमीहरूलाई त हो नि। अहिलेलाई चाहिँ यसो खेततिर जानु लाग्यो, जान्छु ल अहिले।
घरबाट कत्रो साइड गरेर हिँड्यो, कालो बिरालोले बाटो काट्न यसरी ढुकेर बस्छ।
काजी साहब, यस्तो कालो बिरालोले बाटो काट्यो भनेर हामी अल्मलिनुहुन्न, हामी थुथु गर्दै अगाडि बढ्नुपर्छ।
काजी, म पनि यही गाउँको मान्छे हुँ। मलाई अब आनन्दले बस्न देऊ। म तिम्रो केही खोज्न आएको होइन र तिम्रो र मेरो अब कुनै सरोकार पनि छैन।
म यो गाउँको मात्रै होइन, वरिपरि 7 गाउँको अन्नदाता हुँ। सबैले मलाई मान्छन्, तैँले मान्नु पर्दैन।
के तिमीले मेरो मानापाती भरेका छौ कि साँझ बिहानको छाप तारेको छौ? यति साह्रो धेरै घमण्ड पनि नगर। तिम्रा पतनका दिन आउँदैछन् काजी, तिम्रा पतनका दिन।
तैँले धम्की दिएको मलाई, तेरा धम्कीले डराउने वाला छैन म, बुझिस्?
अर्जुन दाई, तपाईँले जति भने पनि लागेन होइन?
भने त चुप लगाएर बस, तेरो यहाँ बोल्नु पर्ने कुनै अधिकार छैन। त आफै काजीको लाती खाएर बसेको छस्, त मलाई अर्ती दिन्छस्?
अर्जुन दाई, मैले जे खाएर बसेँ नि तपाईँले के को चासो? चासो नभएको विषयमा ध्यान नदिएकै राम्रो हो। मैले काजी बाको नुन पानी खाएर बसेको छु।
नुन पानी खाएर होइन, काजीको जुठो खाएर बसेको छु भन्। अब जिन्दगीभर काजीको जुठो खाएर भरोटे भएर बस।
अर्काको निजी जिन्दगीमा दखल दिने त कोस् भनेर मेरो घरमा काम गरेर तँलाई के को आपत्ति भयो? सक्सेस भने त पनि राख्न।
मलाई कुनै चम्चाको आवश्यकता छैन। आफ्नो काम म आफै गर्न सक्छु। जुत्ता लाउन सक्छु, लुगा लाउन सक्छु।
यसको मतलब मैले काजी साहबकोमा काम गरेर तपाईँलाई धेरै टाउको दुखेछ होइन त?
होइन, मलाई कुनै मतलब छैन।
यस्ता मान्छे कहिले अगाडि बढ्दैनन्। हामीलाई अगाडि बढ्नु छ, भिड हाने जाउँ।
पुष्पा, तिमी नभाग न, म तिमीसँग केही कुरा गर्न चाहन्छु।
बल्ल बल्ल तेरो पिन्जराबाट भागेर स्वतन्त्र भएको छु, फेरि त्यही पिन्जरामा हाल्न नखोज मलाई।
पहिले मेरो कुरा त सुन।
के सुन्ने तेरो कुरा? तैँले मलाई कतिसम्म सताएको थिइस्, मैले भुलेको छु र?
त्यो विगतको कुरा बित्यो, अब तिमीलाई म कहिले पनि दुःख दिन्न।
विकास, अब मलाई तिमी दुःख नदेऊ, म तिमीलाई केही गर्दिनँ र तिम्रो बारेमा कसैलाई केही पनि भन्दिनँ।
अब म पुरानो कुराहरू सबै बिर्सेर अघि बढ्न चाहन्छु। के मलाई एक मौका दिन सक्दिनौ?
पहिलाकै बेहोरा हो भने कसरी माफी दिउँ? यदि मनदेखि नै सुध्रिन चाहन्छौ भने एक मौका अवश्य दिनेछु।
त्यो विगतलाई सम्झेर मलाई साह्रै पश्चाताप लागेको छ। मैले मनदेखि नै भनेको, मेरो विश्वास गर।
ल भन, अब मैले के गर्नु पर्यो?
मलाई जे सजाय दिनु छ देऊ, म भोग्न तयार छु, तर दुनियाँको सामुन्ने बेइज्जती नगर ल। मलाई अगाडि बढ्नु छ।
ल, एक मौका दिन्छु। यदि फेरि पनि कुनै गल्ती भेटे भने काहीँ मुख देखाउने लायक छोड्ने छुइनँ। मन्जुर छ नि?
मन्जुर छ। म अब यही गाउँमा बस्ने गरी आएको। अब यो गाउँमा जति पनि भएको नराम्रो कुराहरूलाई पाखा लगाएर म राम्रो बनाएर देखाउनेछु।
बन्ने मात्र होइन नि, साँच्चीकै राम्रो मान्छे बनेर देखाउनु पर्छ।
हुन्छ, मेरो विश्वास गर न।
अब यही गाउँमा बस्नु हुने रहेछ, फेरि फेरि भेट भइहाल्छ नि। अहिलेलाई पानी पर्यो, जान्छु है।
ए हुन्छ हुन्छ।
हस्।